जन उन्मुक्ति दिवस भन्दै जनता आउँदैन भनेर डरले चाहिँ आमा सम्मान दिवस भनेर चाहिँ आमा योजनाको चेक चाहिँ जम्मै त्यहीँ बाँड्ने, जम्मै सिक्किमभरिको आमा आउनुपर्छ भनेर चौकी भर्नको लागि आमा बटुलाउँदैछ। आमा सम्मान उहाँले अलरेडी पहिला एकचोटि दुईचोटि थापिसकेकोलाई किन गान्तोक त्यहाँनिर चाहिँ तपाईँको आफ्नो पार्टीको जन उन्मुक्ति दिवस हगि तपाईँ स्वयं जेलबाट निस्केर आएको दिन चाहिँ सारा सिक्किमको आमालाई किन दुःख दिनु? आमाहरू जम्मै आउनुपर्ने त्यहीँ चेक पाउँछ भनेर थुपारिँदैछ किन? डर, चौकी खाली हुन्छ भन्ने डर। अझ सरकार घरि पनि के भरोसा भन्छ, घरि एसएचजी भरोसा भनेर चौकी भर्छ, घरि गभर्मेन्ट इम्प्लोइ भरोसा भनेर चौकी भर्छ, घरि युथ भरोसा भनेर चौकी भर्छ, घरि के के भनेर। तर पार्टीको मात्रै कुरा गरेर लु कहीँ दबाब, पोलिटिकल प्रेसर नदिकन, दबाब नदिकन, पञ्चायतलाई नदिकन लु मिटिङ गर्नुहोस् त, अनि कति निस्किन्छ तपाईँको? पार्टीको कार्यक्रममा चाहिँ सरकारी कार्यक्रम जोडेर नगर्नु होला। यो चाहिँ डेमोक्रेसीको लागि, प्रजातन्त्रलाई अति नै घातक कुराहरू हो। अझ सरकारको अफिसर्सहरूले पनि त्यहाँनिर गएर अघि चेकहरू बाँड्नु उचित होइन। तर अब सरकार यस्तो हालतमा पुग्यो, मान्छे त आउँदैन, मान्छे आउँदैन भनेर डरले यसरी बोलाउँदैछ। र अहिले आज 25,000, 30,000, 40,000, 50,000 मान्छे भर्ने ठुलो हाम्रो सिक्किममा मैदानहरू छैन। कि जोरथाङमा भेला गर्नु पर्यो अलिक खाली ठाउँ, कि रम्फूमा भेला गर्नु पर्यो। अनि रम्फू र जोरथाङ अति नै गरम ठाउँ, यति बेला ज्यादै गरम हुन्छ भने आज सबै आमाहरूलाई तपाईँले यसरी दुःख दिएर त्यो गरममा ल्याएर 30,000 32,000 आमाहरू भेला गर्ने तपाईँको जुन योजना छ, आमाहरूलाई दुःख नदिनु होला। उहाँहरूलाई सबभन्दा ठुलो त आज हाम्रोमा समस्या ठुलो भिड गर्दाखेरि अघि आमाहरू मात्रै भेला गर्दाखेरि धेरै वासरुमको प्रब्लम्सहरू हुन्छ, धेरै कुराहरूको समस्याहरू हुन्छ। उहाँहरू गाडी ज्याम लाग्छ, टाइममा भेन्यूमा पुग्नु सक्दैन, धेरै किलोमिटर उहाँहरू हिँड्नुपर्छ। यस्तो गरममा सबै सिक्किमको लेकतिर बस्ने आमाहरूलाई कठिन हुन्छ। र तपाईँ साँच्चै नै आमाको सम्मान गर्नुहुन्छ भने घर घरमा पैसा आज घरमा तपाईँ एकाउन्ट छँदैछ, एकाउन्टमा अघि पठाइदिनुहोस् न, महिनै पछि पठाउने कि 3-3 महिनामा पठाउने कि 6 महिनामा पठाउने कि वर्षमा पठाउने, सँगसँगै फोन बजोस् न। फोन बज्दाखेरि यसरी पैसा आउँदाखेरि त धन्यवाद त तपाईँलाई नै दिन्छ नि त।
आमा सम्मान दिवस आयोजना गरेर आमालाई दिइने सम्मानको राशि किन यसरी दिइएको भन्ने विपक्षहरूको जुन आरोप छ, यसमा म चकित चाहिँ एउटै कारणले गर्दा मात्र छु। उनीहरूले विरोध गर्यो भनेर म चकित छुइनँ, अचम्म मानेको छुइनँ, किनभने उहाँहरू केवल विरोधको लागि मात्र पार्टी चलाइरहेका छन् र उनीहरूले विरोध गर्नु स्वाभाविक हो, विरोधै गर्छन्, किनभने उहाँहरू विरोधै गर्नको लागि मात्र त्यहाँ छन् र यसमा म चकित छुइनँ। तर चकित चाहिँ केमा छु भने उहाँहरूले आफैलाई पनि जन्म दिने आमाको विरोध गर्न कसरी सकेको, यसमा चाहिँ म अति नै चकित छु। यदि यो आमा सम्मान दिवस कार्यक्रम विपक्षी पार्टीले नै आयोजना गरेको भए पनि अनि उनीहरूले कुनै न कुनै सानो ठाउँमा होस् कि ठुलो ठाउँमा होस् आमा सम्मान दिवस आयोजना गरेर आमाहरूलाई निम्ताएको भए हामी विरोध गर्नेवाला थिएनौँ। उहाँहरूले नै बोलाएको भए पनि हामीले विरोध गर्नेवाला थिएनौँ। आज सरकारमा हामी भएको कारणले गर्दाखेरि सम्माननीय मुख्यमन्त्री महोदयले जिम्मेवारितालाई पनि वहन गर्दै अनि आफ्नो उदार हृदय र एउटा ठुलो दार्शनिक कुरा सोचेर आमालाई सम्मान दिने अनि यहाँ निम्ताउने उहाँले कार्यक्रम बनाउनु भयो। र उहाँहरूको जुन एउटा पोइन्ट छ त्यो उहाँहरूले यसरी यहाँ बोलाएर नबोलाएर चाहिँ डाइरेक्ट त्यो राशिलाई ट्रान्सफर गरिँदा हुन्थ्यो भन्ने छ। त्यो पनि गर्दा सरकारलाई हुन्थ्यो, त्यो गर्नु त सरकारलाई सबैभन्दा सजिलो काम थियो, त्यो त सबैभन्दा सजिलो काम थियो। तर आमालाई दिनुपर्ने सम्मानलाई हामीले केवल यहाँ एउटा मेटेरियल कुरा अथवा भौतिक कुरा, यो पैसा रुपियाँको कुरामा मात्र हामीले सीमित राखेका छैनौँ। त्यो त त्यो अवसरमा प्रदान गरिएको एउटा हाम्रो गिफ्ट मात्र हो, एउटा उद्गार मात्र हो। तर सबैभन्दा ठुलो कुरो चाहिँ साङ्केतिक अनि व्यवहारिक रूपले आमाहरूलाई यहाँ निम्ताएर उहाँलाई हामीले सम्मान दिएका हौँ। र सम्मान दिनको निम्ति जुन एउटा जमघट हुन्छ, त्यो जमघटको भिन्नै महत्त्व हुन्छ र त्यो महत्त्वको निम्ति हामीले यहाँ जमघट गराएका हौँ। कुनै स्टन्टबाजी गर्नको निम्ति होइनौँ, किनभने हामीलाई त्यो स्टन्टबाजी गर्नको निम्ति जरुरी छैन, राजनीतिक रूपले पनि छैन, हामीलाई कुनै हिसाबले पनि छैन। त्यस कारणले गर्दा यो आमा सम्मान दिवस आफैमा एउटा अभूतपूर्व, एउटा ऐतिहासिक कार्यक्रम हो र यसरी आमा आफूलाई जन्म दिने आमाहरूलाई नै सम्मान गरेको कार्यक्रमको विरोध गर्नु भनेको सिधै आमाकै विरोध गर्नु भनेको हो। त्यस कारणले गर्दाखेरि एसकेएम पार्टीको अथवा हाम्रो कार्यकर्ताहरूको विरोधीहरूले विरोध गर्छन्, त्यसलाई स्वीकारै गर्छौँ प्रजातन्त्रमा हामी, तर हामीलाई नै जन्म दिने आमाहरूको पनि विरोध गरेर उहाँहरूले राजनीतिको सबैभन्दा अधर्मको काम गरेका छन् र यस्तो कुराहरूबाट उहाँलाई जोगिने पनि म यहाँबाट सुझाव दिन चाहन्छु।
भयो भन्ने पनि आरोप आएको छ, यसमा के भन्नु?
त्यो त उहाँहरूको अनुभव हो, किनभने उहाँहरूको मिटिङमा जनता नआएको उहाँलाई थाहा छ। त्यो अनुभवको घोडा हामीलाई चढ्न लगाएको हो।
हामीलाई हाम्रै अनुभवको घोडा छ, हामी हाम्रै अनुभवको घोडा चढ्छौँ। जुन अनुभवको घोडामा मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूको एक आवाजमा विपक्षमा हुँदा पनि लाखौँ जनता यही ग्राउन्डमा भेला हुन्थे, जोरथाङको ग्राउन्डमा भेला हुन्थे। अहिले त पर क्रिकेटको माइनिङ ग्राउन्ड बनियो, माइनिङ ग्राउन्डमा भेला हुन्थे। अनि विपक्षमा हुँदा श्री पीएस गोलेज्यूको एक गर्जनमा पाल्जर स्टेडियम भरिने गरेर जनता भेला हुन्थे। अहिले सरकारमा छौँ, सरकारमा हाम्रो एउटा मिटिङमा अथवा सम्माननीय मुख्यमन्त्री महोदयको एउटा आह्वानमा चारै कुनाबाट लाखौँ मान्छे भेला हुन्छन्, त्यो हाम्रो अनुभव छ। तर उहाँहरूको अनुभव चाहिँ तपाईँको गान्तोकमा फुट र्याली निकाल्दा पनि जनता भेला नभएको, अनि उहाँहरूको स्थापना दिवस मनाउँदा पनि जनता भेला नभएको अनुभव उहाँहरूसँग छ। र त्यो अनुभवको घोडामा हामीलाई चढाउन खोज्छन्, त्यसमा हामी चढ्दैनौँ, उहाँहरू नै त्यो घोडामा चढुन् भनेर उहाँहरूलाई भन्न चाहन्छु।